हरितालिका पर्व तिजको अवसरमा यो महिलाहरूको महान चाड हरितालिका पर्व तिजको अवसरमा आज हामीले औपचारिक रूपमा यो आमा समूहले कार्यक्रम गर्न गइरहेको छ। कार्यक्रमको सभापति आसन ग्रहण गर्नको लागि समूहको अध्यक्ष लीलावती कलावती ढकाललाई म अनुरोध गर्छु र समूहका सम्पूर्ण सदस्यहरूले आफ्नो ठाउँबाट उठेर आसन ग्रहण गर्नको लागि पनि म अनुरोध गर्छु। आसन ग्रहण गर्ने कार्यक्रममा म सुरु देवी भाउजूबाट गर्न गएँ। आफ्नो ठाउँमा बसेर आसन ग्रहण गर्नको लागि यस आमा समूहको सदस्य देवी कला ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी मायादेवी ढकाललाई आसन ग्रहण गर्न अनुरोध गर्छु। यसै गरी राखी ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी दिल कुमारी ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी यामकला आमालाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यामकला। यसै गरी अम्बिका ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी लीला देवी तिवारी ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी हरिमाया ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी लीला देवी ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी राधा ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी दुर्गा देवी ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी कविता ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी सृजना ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी रूपा दिदीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी हाम्रो आमा पवित्र ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। आज पवित्र आमाले गीत गाएका पुराना पुराना चुटकाहरू पनि हामीले सुन्नेछौँ र यसै गरी आसन ग्रहण गर्नको लागि हाम्रो यो आजको दर आयोजना जुन दर खाने कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खट्ने हाम्रो दाजु लीलाधर ढकाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी वेद प्रसाद दाजी हाम्रो समाजसेवी दाजीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी हाम्रो दिल्लीराम बुवालाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी रविलाल ढकाल दाजीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी यो तीज दर कार्यक्रमलाई व्यवस्थित तरिकाले एउटा मिडियाको रूपमा अगाडि बढाउने हाम्रो चिरञ्जीवी ढकाललाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसै गरी हाम्रो कार्यक्रममा उता रोहित ढकाललाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्छु। हाम्रो सञ्जीव बाबुलाई पनि आसन ग्रहण गराउन चाहन्छु म। यसै गरी सागर ढकाल, पुनम ढकाललाई पनि आसन ग्रहण गराउन चाहन्छु, पुनम ढकाल। र यसै गरी हाम्रो छोरीको नाम के अरे? सुप्रिया। सुप्रिया, ल तिमीले नमस्ते गर्देऊ सबै आमा बुवालाई। हो, बिबिसालाई पनि आसन ग्रहण गराउन चाहन्छु म। सानी छोरी, हाम्रो फुच्चे छोरो खै। आज हामी यो दर खाने दिन हाम्रो यो समूहमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा हामीले एक अर्काको बिचको माया प्रेम सद्भाव साट्नको लागि यसरी हामी यहाँ जम्मा भएका छौँ। हामी यो संसारमा जब मान्छेको जन्म हुन्छ आफ्नो घर भन्दा समाजको बढी आवश्यकता पर्छ। समाज नभइकन हामी घर सञ्चालन गर्न हामी एक अर्कोमा हामी रहन सक्दैनौँ। समाज भनेको हाम्रो धरोहर हो र यो समूहलाई अगाडि बढाउन सबले आफ्नो ठाउँबाट ठुलो योगदान दिनुभएको छ। यो योगदानको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर महिलाहरूको महान चाड, हाम्रो यो धरतीमा सबैभन्दा धेरै आधा आकाश ढाक्ने महिलाहरूको धेरै पीडा वेदनाहरूलाई पोख्ने र वर्षभरिका आफ्ना सुख दुःखहरू साट्ने जुन दिन पूर्वकालबाटै चलिआएको, त्यसलाई हामीले निरन्तरता दिन आज हामी गइरहेका छौँ। र यो कार्यक्रम अलिकति व्यवस्थित तरिकाले, एउटा चाहिँ योजनाबद्ध तरिकाले, अझै सभ्य र भव्य तरिकाले हामीले आगामी वर्षमा पनि हामीले लानुपर्छ। र धेरै कुराहरू, केही कुराहरू नमिलेको, केही कुराहरूलाई पनि छलफलमा लगेर त्यसलाई हामीले चाहिँ अझै मिलाएर के कसरी गर्ने भन्ने विषयमा अझै हामी छलफल गर्छौँ। कहिलेकाहीँ समाजमा साना साना विवादहरू हुन्छन्, त्यो विवादलाई चाहिँ ठुलो रूप नलिकन हामीले चाहिँ एकदमै यसलाई धेरै नै महत्त्वको रूपमा मैले लिएको छु। यसरी हामी जम्मा भएर यसरी दर खानु भनेको ठुलो एउटा उपलब्धि पनि हो। जुनसुकै आमा समूहहरूले पनि यसरी चाहिँ आफ्नो सुख दुःखहरू यसरी चाहिँ साटेर यी वेदनाहरू पोखियो भने हामी भित्र मनमा भएका विभिन्न पीडाहरूलाई बाहिर प्रस्फुटन गर्न पाइयो भने एकदमै हलुका हुन्छ र हाम्रो मनमा शान्ति मिल्छ। तसर्थ सबैले आफ्नो ठाउँमा जानेका र प्रतिभाहरूलाई यहाँ तपाईँहरूले देखाइदिनु भयो भने हाम्रो एउटा चाहिँ प्रतिभा बाहिर ल्याउने एउटा मौका अवसर पनि मिल्छ। म धेरै कुराहरू भन्न चाहन्न। यो समूहले एउटा चाहिँ नमुनाको रूपमा दर खाने कार्यक्रम जुन अगाडिको वर्षबाट सुरु गरेको छ र हालको वर्षमा पनि हामीले मुक्तिनारायण ढकाल, देवीकला ढकालको घर, टुकनारायण डिलकुमारीको माथि डिलकुमारी भाउजूको घर, दुर्गादेवी भाउजूको घर, लीला देवी तिवारी, मायादेवी ढकाल आन्टीको घर, लीलावती, कलावती, राधा, सिर्जना, अम्बिका ढकाल, यामकला, दुर्गादेवी, चिरञ्जीवी, महेन्द्र गरेर हामीले लगभग हामी 14-15 घरहरूको एउटा सामूहिक दर खाने कार्यक्रम राखेका छौँ। यसलाई अझै व्यवस्थित मैले अझ के सोचेको थिएँ भने एउटा चाहिँ युट्युब च्यानलमा आमा समूहहरूको एउटा प्रस्तुति, यो तिजको गीत, यति धेरै पुराना हाम्रा रीतिरिवाजबाटै चल्दै आएका पुराना गीतहरू जुन आमाहरूले आमाहरूको पालामा गाउने टुक्काहरू र त्यतिखेरको चाहिँ लय, ती कुराहरू आज हामीले चाहिँ यहाँ एउटा प्रस्तुति बनाएर हामी आमा समूहको एउटा चाहिँ छुट्टै प्रस्तुति हामी यो समाज, यो गाउँघर, यो टोल छिमेक अनि पालिका, जिल्ला र देशमै एउटा सन्देशमूलक गीत हामीले दिनुपर्छ भनेर हामीले अगाडि एउटा सोच बनाइयो। तर यो छिटै भयो, अलि हाम्रो चाहिँ तयारी अलिकति कम छ, त्यही भएर त्यो तयारीलाई कति पुगेको छ कति पुगेको छैन। अब हामीले चाहिँ आफ्नो हजुरहरूको मनका वेदनाहरू, महिलाहरूले हामी एउटा घरमा, हरेक घरमा महिलाहरू एउटा पुरुषबाट चाहिँ अन्यायमा परेको गीतहरू हाम्रो बजारमा आइरहेका छन्, समाजमा आइरहेका छन्। सबैभन्दा धेरै पीडा दुःख भनेको महिलालाई हुन्छ र त्यसलाई पुरुषले धेरै ठाउँमा दमन गरेको पाइन्छ। एउटा पुरुष आएर 100जना महिला बसेको ठाउँमा धेरै कुराहरू गर्ने अथवा आफ्नो घरमै चाहिँ एउटा पुरुषले महिलालाई धेरै दबाएर उसलाई स्वतन्त्र रूपले बस्न नदिने हरेक यस्ता क्रियाकलापहरू समाजमा देखिन्छन्। तिनलाई चाहिँ जस्ताको तस्तै तपाईहरूले गीतहरूबाट, कहिले चाहिँ तपाईँका शब्दहरूबाट तपाईँहरूले दिनुहुन्छ। मलाई के लाग्छ भने यो समाजमा मात्रै होइन, हरेक देशभरि यस्ता समाजमा महिलाहरूलाई धेरै ठाउँमा हेपिएर दबिएर त्यस्तो राखेको अवस्था छ। त्यही भएर आफ्ना कुराहरू, आफ्नो अधिकारका कुराहरू आफै राख्नुपर्छ। महिला आधा आकाश जुन ढाक्ने महिला सबैभन्दा धेरै पीडित र सबैभन्दा धेरै परिश्रम महिलाले गरेको हुन्छ। किन भन्दा एउटा महिला शिक्षित भयो भने घर शिक्षित हुन्छ र पुरुष शिक्षित भयो भने ऊ एक मात्रै शिक्षित हुन्छ भन्ने हाम्रो चाहिँ जुन एउटा परापूर्वक कालबाटै चलिआएको चलन छ, त्यसलाई साँच्चै यो हो जस्तो लाग्छ मलाई। किन भन्दा महिला शिक्षित भयो भने उसले छोरा छोरी, बुहारी, हरेकलाई शिक्षित बनाउन जान्नुहुन्छ भने पुरुषले आफू शिक्षित हुनुहुन्छ। घरको व्यवहार, घरको विषयमा वास्तै नगरेर कति घरहरू चाहिँ अलपत्र परेका उदाहरणहरू पनि हाम्रो समाजमा छन्। अस्ति भर्खरै हाम्रो एउटा घटना पनि तपाईँहरूले सुन्नुभयो। अमेरिकामा पिआर भएको एकजना छोरीलाई बिहा गरेर अमेरिकामा दिनुभएछ। त्यसपछि 40 वर्षको केटा, 25 वर्षको केटी र बिचमा चाहिँ केटीको बाउ आमाले, केटाको बाउ आमाले हामी पनि अमेरिका आउँछौँ भनेपछि केटाले आफ्नो बाउ आमालाई उहाँ लगेपछि बिचमा आफ्नो श्रीमतीलाई विभिन्न कारणले बाउ आमाको कारण सुनवाई भएर होला बिचमा हत्या गरेर 24-25 दिनसम्म उसको लास वहीँ अमेरिकाको जस्तो चाहिँ एकदमै विकसित मुलुकमा पनि त्यो लास अहिलेसम्म पत्ता नलगाएको अवस्था छ। त्यही भएर यो तिज भनेको सबैभन्दा ठुलो महिलाहरूको महान पर्व हो। यसमा वर्षभरि महिलाहरूले भोगेका वेदनाहरू कहाँ कहाँ के के भए भनेर देखाउने दिन हो। त्यही भएर अहिले हरेक ठाउँमा दरखानी कार्यक्रम समूहहरूले गरेको पाइन्छ। त्यही अनुसार आज हामीले पनि यहाँ गर्दैछौँ। अब म दरखानी कार्यक्रममा छोटो एउटा गीत गाएर, सानो पुरानो गीत, मलाई पनि त्यहाँभन्दा अगाडि चाहिँ एउटा त्यो सानो भिडियो हेर्दाखेरि मलाई नि मन परेको थियो। हाम्रो म्याडमले त्यो गीत चाहिँ अझै एकचोटि गाएर हामीलाई चाहिँ सुनाइदिनको लागि म अनुरोध गर्छु। यसका चाहिँ जुन भावहरू तपाईँहरूले बुझ्नुभयो भने एकदमै मर्मस्पर्शी छ। तपाईँहरूलाई चाहिँ तिजमा, विशेष गरेर तिजमा आफ्नो चेलीलाई माइत बोलाएर दर खुवाउने र माइत भाइहरू भयो भने भाइहरू लिन जाने, नत्र दाजुभाइहरू आमा बुवाहरू जो गए पनि आफ्नो छोरीलाई टाढा टाढाबाट लिएर आएर वर्षभरिका दुःख सुखका कुराहरू गर्ने जुन दिन छ, त्यसमा चाहिँ हाम्रो नेपाली परम्परा के छ भने बिहा गरेर दिइसकेपछि छोरीलाई एउटा तिजमा लिएर तिजमा आउन नपाउँदा कस्तो चाहिँ आफूलाई पीडा हुन्छ, त्यसको भाव यो गीतमा प्रष्ट भएको मलाई त्यस्तो लागेको छ। त्यस्तै हजुरहरू अब यहाँ आमाहरू हुनुहुन्छ, आमाहरूसँग मैले आज विशेष गरेर हाम्रो गुरुदत्त भाउजूलाई यहाँ बोलाएर पुराना गीतहरू उहाँ मार्फत चाहिँ मैले आज एउटा युट्युबमा बनाउन खोजेको, तर उहाँ कार्यव्यस्तताले गर्दा आउन पाउनु भएन। त्यही भएर अब हाम्रो यो समूहमा पनि केही त्यस्ता पुराना गीतहरू भाउजूहरूसँग पक्कै होलान्। अब मैले आफ्नै मौलिक गीतहरू पुराना, अहिलेका नयाँ गीतभन्दा नि पुराना गीतहरूलाई चाहिँ रेकर्ड यो हाम्रो युट्युब चिरञ्जीवी एग्रो च्यानल, हाम्रो सामाजिक संसार जुन युट्युब सञ्चालन गर्नुभएको छ, अब त्यो च्यानलबाट पनि हामीले चाहिँ यसलाई मेमोरी सधैँको लागि नाच नृत्य, यसलाई हामीले मेमोरी भनेको यहाँबाट रहेपछि यो चाहिँ जीवनभरि कहिले पनि यो 100 वर्ष 200 300 वर्षसम्म रहन्छ।
नाच नृत्य, नाच नृत्यबाट नि आउँछ।
यो हामी त केही समयको लागि मात्रै यो पृथ्वीमा जन्मेका हौँ, त्यसपछि हामी सबै मरेर जानुपर्छ केही समय। अब जस्तै हाम्रो हजुरबाहरू आएर यहाँ के के गर्नुभयो, भैँसी पाल्नुभयो, अनि त्यसपछि बच्चा बच्ची पाउनुभयो, कहाँ कहाँ बच्चा बच्ची पुगे। अब त्यसपछि फेरि छोराहरू आए, छोराहरू पनि कहाँ कहाँ के के गरेर कसरी आफ्नो जीविका उपार्जन गरेर उहाँहरू पनि जानुभयो। अब हाम्रो पालो आयो, हामी पनि जान्छौँ, हाम्रा छोराहरू आउँछन्, छोराहरू पनि जान्छन्, नातिहरू आउँछन्, नातिहरू पनि जान्छन्। तर यो युट्युबमा जुन यो कैद गरेका यी सम्झनाहरू कहिल्यै पनि जान्नन्। त्यही भएर तपाईँहरूले चाहिँ एकदमै पुराना गीतहरू भए अझै हजुरहरूले चाहिँ अब सर एकचोटि एउटा समूह मिलेर अझै गाउनको लागि पनि म आजको यो समूहको अध्यक्षलाई पनि म अनुरोध गरेँ। हाम्रो भाउजू हुनुहुन्छ, उहाँलाई पनि यो कला र गलामा एकदमै पोख्त हुनुहुन्छ। हाम्रो आमा हुनुहुन्छ, उहाँ आमासँग पनि यस्ता गीतहरू छन्। कहिलेकाहीँ तपाईँहरूले तिजमा यो कोदो गर्ने बेलामा गीत गाउनुहुन्छ तिजका, ती गीतहरू पनि तपाईँहरूले चाहिँ राख्नुभयो भने अझै यो कार्यक्रम अझै राम्रो हुने थियो। किनभने यो मेमोरी यो राख्नु भनेको नि ठुलो कुरो लाग्छ। मान्छेले चाहिँ आफ्ना सम्झनाहरू आफ्नो जीवनमा के के गरेका थिए भनेर पछि बुढेसकालमा यो कुराहरू हेरिदियो भने एकदम आनन्द पनि आउँछ। त्यही भएर एउटा चाहिँ तपाईँहरूबाट सबै सामूहिक गीत एउटा चाहिँ गाउनको लागि म अनुरोध गरेँ।
आज हाम्रो तिजको दरखाने कार्यक्रममा हामीले चाहिँ खाजा खाने समय भएको छ र हाम्रा आँधीखोला एक पञ्चमूल बाट स्वारा वरिपरिको हाम्रो दिदीबहिनीहरू यहाँ खाजा खाना खाँदै हुनुहुन्छ।
भुजा ल्याउनु पर्यो हाल्नु।
भित्र टेबलमा राख आफ्नो।
भन्न।
त्यसमा सोधे हाल्नु।
दुईटा पकाएर ल्याउनु।
पाइयो।
रविलाल दाइलाई एउटा हालिदिनु।
अब भुजा पनि सकिए।
के खाँदै?